अब अहिले चुनाव घोषणा गर्यो भनेर एकैचोटि चुनावको माहौल बनाउनलाई दौडिरहेका छन् होइन। उनमा त राष्ट्रियता छ भनेर उनले सुधार्छन् भन्ने के छ?
नेपाली आमा रहे छोरा रहन्छ, नेपाली आमा नै रहेन भने छोरा कहाँ रहन्छ? कहीँ नै रहँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्र रहे सबै रहने हो।
भोग्नुभएकै यो माओवादी द्वन्द्व पनि यो एउटा जनजीविकाको कुरो, हामी सुकिला मुकिला होइन, चप्पल लाउनेका कुरा गर्छौँ, गाउँमा बस्नेका कुरा गर्छौँ, दूरदराजमा बस्नेका कुरा गर्छौँ भनेर त्यो पनि देख्नुभयो होला।
पहिला त एउटा मात्रै हात्ती थियो, सेतो हात्ती, तर अहिले हजारौँ हात्ती, कालो हात्ती निस्किएको छ। यो कालो हात्तीलाई हामीले जबसम्म लखाट्नु सक्दैन तबसम्म हाम्रो नेपाल बनिँदैन।
तपाईँहरूकै पत्रकारिता गर्ने सायद रवि लामिछानेज्यूलाई पनि हजुरहरूले त राम्रोसँग बुझ्नुभयो होला। उहाँले पनि त हिजो खरो रूपमा उत्रिएर जनतालाई केही छारो हाल्ने काम त आखिरी यही राजनीतिमा आउनलाई रहेछ नि।
जनताको करबाट उठाएको पैसा खर्च गरेर नेतालाई पोसाउने काम गर्नु हुँदैन, त्यसलाईबाट रोक्नुपर्छ। जनताको प्रणाली चाहिँ ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ।
त्यो बच्चाले अर्काको खेलाउन लुकायो भन्छ, पछाडि यसरी लुकाएर लैजान्छ, तर पछाडि उनले त सबै छर्लङ्गै देखिरहेछ नि त होइन, अगाडि पो छोपिया त यो यतिले, यहाँनिर त सबै यस्तै खालको राजनीति छ।
सबैलाई नमस्कार, मेरो नाम सन्तबहादुर घिसिङ, म तृणमूल नेपालको केन्द्रीय सदस्य, म युवा सङ्गठनको इन्चार्ज पनि हो। र अहिले राजनीति कस्तो हुनुपर्ने भन्दाखेरि अहिले राजनीति कस्तो गरेको छन् भन्ने कुरातिर पनि जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने राष्ट्रलाई बेचिसकेपछि राजनीति गर्ने हाम्रो नेताहरू छन्। पहिला राष्ट्र बेच्छ, त्यसपछि राजनीति गर्छ। त्यसो हुनाले यो राजनीतिकलाई, राष्ट्र बेच्ने राजनीतिकलाई रोक्नुपर्छ भन्ने कुरो हो हाम्रो कुरा। पहिलो कुरा, नेपाली आमा रहे छोरा रहन्छ, नेपाली आमा नै रहेन भने छोरा कहाँ रहन्छ? कहीँ नै रहँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्र रहे सबै रहने हो, मन्त्री रहने हो, राष्ट्रपति रहने हो, तर राष्ट्र नै रहेन भने के रहन्छ? केही नै रहन्न। त्यस कारणले मैले युक्रेनको उदाहरण दिन्छु। युक्रेनले अहिले साहसपूर्वक ढङ्गले लडिरहेको छ आफ्नो अस्तित्वको लागिले, तर नेपालले एउटा विवेक लिएर आउने बेलामा एउटा विवेकलाई पास गर्नको निम्ति गठबन्धनको सुरुवात गरे। तर त्यसले के गरे? गठबन्धन सुरुवात गरिसकेपछि एमसीसी पास गरे गठबन्धनले। अहिले के भन्छन् भने यही चोकमा मैले सुनेको, यही चोकमा भाषण गरेको सुनेको, यही चोकमा नारा लगाएर हिँडेको मैले देखेको, गणतन्त्र मुर्दाबाद, गठबन्धन जिन्दाबाद। के गठबन्धन जिन्दाबाद हुन सक्छ नेपालमा? गठबन्धन कहिले पनि जिन्दाबाद हुन सक्दैन, किनभने जनताको अधिकारको कुरा हो। अहिले पहिला त एउटा मात्रै हात्ती थियो, सेतो हात्ती, तर अहिले हजारौँ हात्ती, कालो हात्ती निस्किएको छ। यो कालो हात्तीलाई हामीले जबसम्म लखाट्नु सक्दैन तबसम्म हाम्रो नेपाल बनिँदैन। त्यस भएको हुनाले हामीले हजारौँ यो कालो हात्तीलाई दबाउने कुराको लागि हामीले युवा सङ्घलाई चाहिँ अलिकति अगाडि बढ्ने र सुझाव दिने र जनताको बिचमा पुर्याउने काम हामीले गरेको हो। यही नै हो हामीले पहिले सर्वप्रथम त हामीले जनतासँग पुर्याउने काम नै गर्ने कुरा हो।
अब यो तपाईँहरू अहिले सरकारले आम निर्वाचन घोषणा गरेको छ, के तपाईँहरू पनि आम निर्वाचनमा भाग लिँदै हुनुहुन्छ?
हामीले आम निर्वाचनमा खुल्ला रूपमा हामीले भाग लिने भनेर पनि भनेको छैनौँ, अब लिन्छौँ भनेर पनि भनेको छैनौँ। तर के हो त भनिसकेपछि यो आम निर्वाचनमा जनताको पैसा खर्च गरेर नेता बनिनु हुँदैन। जनताको करबाट उठाएको पैसा खर्च गरेर नेतालाई पोसाउने काम गर्नु हुँदैन, त्यसलाईबाट रोक्नुपर्छ। जनताको प्रणाली चाहिँ ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। र त्यो बढाउन सक्यो भनेदेखि पैसा खर्च नगरेर जनताले भोट हालिन्छ। तर किन खर्च गर्ने निर्वाचन आयोगको नाममा किन भ्रष्टाचार गर्ने? त्यो पनि भ्रष्टाचार हो। तर जनताले एक पैसा नलिएर भोट दिइन्छन् भने तिनी चाहिँ अब यहाँ चाहिँ लाखौँ रुपियाँ चाहिँ खर्च चाहिँ अरूले चाहिँ खाइन्छ, त्यो पनि भ्रष्टाचार हो। त्यस भएको हुनाले मैले देखेको त के देखिन्छ भने यो सबै चिज रोकेर प्रजातन्त्र लोकतन्त्रको लागिले हो भने हामीलाई चाहेको भनेको हामीले गणतन्त्र भनेर हामीले पहिला नारा लाएर हिँड्यौँ, तर आज गणतन्त्रलाई हामीले धोका दिएका छौँ। हामीले एउटा मात्रै हात्ती, सेतो हात्तीलाई दबाए, तर हामीले राणा शासनको पालामा पनि दबायौँ।
तर त्यति मात्रै होइन, पञ्चायती कालमा पनि हामीले दबायौँ। अब होसियार भएर बस्नुहोस्। अब अहिलेको जो राजनीतिक छ यसले पार्टीहरू कहाँ कहाँ पुग्छन् भन्ने कुराहरू सोचेर बसेको हुन्छ, किनभने जनताले फस्यालो गर्छ, जनताको हातमा छ फस्यालु। त्यसो हुनाले अबको चुनाव जनताले चाहिँ राम्रोसँगले सोच विचार गरेर दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अमुल छेत्री समुद्र भन्छन्, समुद्र छेत्री।
के का लागि आज तपाईँहरूले यो जुन बाइक र्याली गर्नुभएको छ, त्यो कुनै पार्टी, कुनै दल विशेष, कुन चाहिँ दलबाट गर्नुभएको यो चाहिँ के हो?
अब यो के का लागि भन्दा नि विशुद्ध राष्ट्रियताका लागि भनेर म भन्छु होइन। दल होला न आफ्नो ठाउँमा, पार्टी होला न आफ्नो ठाउँमा, त्यो दल र पार्टीका झन्डा पनि मैले बिसाएर राष्ट्रियताको पक्षमा उभिनुपर्छ। अहिलेको आवश्यकता राष्ट्रियता हो भन्ने मेरो ठाउँमै हो।
तपाईँहरू चाहिँ स्वतःस्फूर्त रूपमा सडकमा आउनुभएको?
स्वतःस्फूर्त हो, यहाँ बलजबस्ती कसैलाई ल्याइएको होइन। यो पत्रकार मित्रहरूले नि बुझ्नुपर्छ कि राष्ट्रियता अहिले कहाँ के छ, कसो छ, कतिले कसरी उठाए कुराहरू। तपाईँहरूकै पत्रकारिता गर्ने सायद रवि लामिछानेज्यूलाई पनि हजुरहरूले त राम्रोसँग बुझ्नुभयो होला। उहाँले पनि त हिजो खरो रूपमा उत्रिएर जनतालाई केही छारो हाल्ने काम त आखिरी यही राजनीतिमा आउनलाई रहेछ नि, नत्र त उहीँ पत्रकारिता गरेर खबरदारी गर्दाखेरि नि त उहाँको इमान जमान त बच्थ्यो होला नि, होइन र? अब तपाईँहरूले पनि त्यसलाई कसरी बुझ्नु भएको छ, उहाँलाई कसरी बुझ्नु भएको छ? अब अहिले चुनाव घोषणा गर्यो भनेर एकैचोटि चुनावको माहौल बनाउनलाई दौडिरहेका छन् होइन। उनमा त राष्ट्रियता छ भनेर उनले सुधार्छन् भन्ने के छ? जबसम्म यहाँ 90% 95% राष्ट्रियताको विषयमा मान्छे जब उपस्थित हुन्छ तब मात्रै यो सुधार्न सकिन्छ, नत्र यही संसदीय व्यवस्थामा गएर सुधार्न सकिने भन्ने हाम्रो ठाउँमै हो। अब आन्दोलन त नेपाली जनतालाई मर्न मराउनलाई विभिन्न किसिमका आन्दोलनहरू उठे, तराई मधेस आन्दोलनहरू उठे नेपालमै। अब यो तपाईँहरूले, अब तपाईँहरूकै उमेरकैले पनि भोग्नुभएकै यो माओवादी द्वन्द्व पनि यो एउटा जनजीविकाको कुरो, हामी सुकिला मुकिला होइन चप्पल लाउनेका कुरा गर्छौँ, गाउँमा बस्नेका कुरा गर्छौँ, दूरदराजमा बस्नेका कुरा गर्छौँ भनेर त्यो पनि देख्नुभयो होला। यहाँ धेरै उथलपुथल आए होइन। अब राष्ट्रियता खतरा पर्यो भन्छौँ हामी, तर नेपाली जनता अझै जागिसकेको छैन। जब आखिरी अवस्था आउँछ नेपाली जनताहरू उठ्छन्, यसमा ढुक्क हुनुहोस्। अब बिस्तारै जाग्दैछन्, हामी पनि यही जगाउ अभियानमा छौँ भनौँ। तपाईँ एक्लै आन्दोलन गरेर सम्भव छैन। अहिले पनि 100वटा जति मोटरसाइकल आयौँ होला हामी लगभग। हामी एउटा युवा पुनर्जागरण सङ्गठन नेपाल भनेर त आयौँ, एउटा त्यो हाम्रो भनौँ न एउटा तृणमूल नेपालको सहायक सङ्गठन भनेर एउटा हामीले खोलिएको, यसमा राष्ट्रियताको कुरा नै उठाउँ भनेर हाम्रो विशुद्ध रूपमा द्वन्द्वात्मक कुरो छैन, केही छैन, विचारको लडाइँ गरौँ, राष्ट्रियतामा सबैलाई यो हाम्रो कुराहरू पुर्याउँ भनेर यो 5-10 वर्षदेखि
तपाईँहरूले जुन यो सङ्गठनले के कस्तो चाहिँ राष्ट्रियतामाथि खतरा पुगेको महसुस गर्नुभयो थोरै बताउनु।
यो राष्ट्रियतामाथि खतरा कसरी पुग्यो भन्दा एसपिपी, एमसिसी होइन, अब यी असमान सन्धि सम्झौता त अब 1950देखिकै छन्। यो सम्पूर्ण हाम्रो खारेजीको मागै हो। नेपाली जनताले नै यो महसुस गरेको र नेपाली जनतालाई नै यसको भार बोकाइएको हो होइन। अब अहिले पनि हामीले देख्नलाई पेट्रोलियम पदार्थमा पेट्रोलको मूल्य बढ्यो, डिजलको मूल्य बढ्यो, मोटरसाइकल चढ्नेले गर्ला, गाडी चढ्नेले अलिकति बढी तिर्ला भन्ने हाम्रो सोचाइ होला, हाम्रो आम मानिसको सिधा रूपमा सोद्धाखेरि। तर त्यो होइन नि, तपाईँहरूको भान्सासम्म पुग्ने चिजहरूमा सबै थोकमा त्यसैको कारण देखाएर मूल्य चरम वृद्धि छ। अहिले यहाँ केही किन्ने साध्यै छैन। 1000 रुपियाँ लिएर जानुभयो भने एउटा तरकारी किन्न पनि के भनिदिन्छ, पेट्रोल बढ्यो, यता बढ्यो, धुवानी बढ्यो, यसो बढ्यो, उसो बढ्यो भनेर हजुरहरूलाई त्यसमा नि मार परिरहेको छ। सबै कुरामा, यावत कुरामा राष्ट्र यसको बारेमा कोही बोल्दैन, मात्र आफ्नो चुनावी एजेन्डा, मिठा कुरा गर्ने। त्यही मैले अघि नै भने, यहाँ भाषण गर्दा पनि मैले भने, एउटा यो हाम्रो जो नेताहरू भन्नेले अथवा मुद्दा उठाउनेहरूले अहिलेसम्म के गरिरह भने त्यो बच्चाले अर्काको खेलाउन लुकायो भन्छ, पछाडि यसरी लुकाएर लैजान्छ, तर पछाडि उनले त सबै छर्लङ्गै देखिरहेछ नि त होइन, अगाडि पो छोपिया त यो यतिले, यहाँनिर त सबै यस्तै खालको राजनीति छ होइन। यसलाई राजनीतिलाई राजनीति नबनाऊ, अब धेरै समय छैन। आखिर आफ्नो नेपालै खतरामा परेपछि यिनीहरू पनि त भोलि त खतरामा त यिनीहरू नपरे नि यिनीहरू मर्लान्, भोलि यिनका सन्तति त खतरामा त पर्छन् होइन। के अन्तै गएर बस्ने, अर्कालाई नै दिएर बस्ने नै सोच र मेन्टालिटी अनुसार राजनीति गरे भए त अलग रह्यो, नत्र क्षणिक रूपमा त्यो के को न्यानो भन्छ नि, त्यस्तो राजनीति नगरौँ भन्ने मेरो कुरो।